गीत चाहिँ कन्टिन्यू गर न त। Happy birthday to you. ल त्यो राखेको केक काट्न। आमामामामामै खाएको छ, खाएको छ अन्त। ऊ भइहाल्छ, हात गलेर यस्तो भइसक्यो, मुन्टो त बाँकिसकेको छ। झोला ग्याङ म्याचेस बेबी तिमी ब्याड बिच।
उसको बर्थडे
सबैजनाले आज त मलाई त सरप्राइज गर्यो।
फाम्पलो भनेर मात्रै खाएको। लो गाइज हेर्नुहोस् न, दिन चाहिँ यस्तो डरलाग्दो भयो कि अब चाहिँ हामी पनि यहाँदेखि निस्किन लागेको। जस हजुरहरू पनि सबैजनालाई welcome छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन र साथसाथै धेरै धेरै माया। ल बढी बस्नुहोस् ल, बोजू सुतिरहनु भएको रहेछ। ल दिदी यहाँ हेर्नु, बाई बाई। हामी नेपाली सिराउचाली। लु है गुड आफ्टरनुन। ल बढी बस्नुहोस् है। ओके बढी। ल त साथीभाइहरू, अब चाहिँ हामी सुबहको घरदेखि निस्केको। अन्त हिजो बेलुका पनि ढिलो सुताइ भयो हाम्रो, गफ गर्दा यताउता होइन। जस हिजोको भ्लग रमाइलो भएको थियो क्या, हुन्छ नि, हाँस्दा हाँस्दा। ल अन्त अब आज चाहिँ हामी रुमतिर जाँदैछौँ, 2 दिन बाद मार्छ होला हामीलाई चाहिँ, बिर्सि पनि सक्यो होला। ल सो let's go. रुममा कन्ट्याक्ट पनि भएको छैन, म त बोलेको पनि छुइनँ। हिजो दिउँसो चाहिँ एकछिन बोल्दै थिएँ, त्यहाँदेखि त आउट अफ कन्ट्याक्ट भइदियो। हामी पनि बिजी, उनीहरू आफै पनि बिजी होला। अन्त ल ठिकै छ, अब हामी बजार जाउँ। बजार गएर मैले तपाईँलाई हिजोको भ्लगमा भनेको थिएँ हामी बुधुमितको बर्थडे मनाइदिन्छौँ भनेर हो। अब म रुममा कल गरी हेर्छु के गर्ने, आज मनाउने हो कि बा बुधुमित बहिनी पनि छैन कि हो। इफ छ भए चाहिँ आज मनाइदिउँ, मनाइदिइहाल्नुपर्छ, ढुक्कै पनि हुन्छ होइन। अन्त त्यो कल गर्छु सोधेर, if okay भन्यो भने चाहिँ बर्थडे मनाउनु त कि अब एउटा केक लान्छु, मासु लान्छु, पनिर लान्छु किनेर, त्यति हो, अरू त त्यस्तो केही छैन। सो जाउँ अब बिस्तारै घुम्दै डुल्दै कालिम्पोङ सहर। हेर्नु आज वेदर कस्तो डरलाग्दो भइरहेछ, दिउँसै रात पर्न आँट्यो। म चाहिँ भोलि बिहान बहिनीलाई स्कुल पुऱ्याउनु नजानु पर्ने भए चाहिँ सुत्दिनँ अहिले यहाँ कि, त्यही काम छ र चाहिँ अब निस्केको भनौँ न। पानी पर्नु थाल्यो क्या हो। ल हौ रड्डी हुन्छ त पऱ्यो भए त। अनि तपाईँहरू पनि सबैजना ठिकै हुनुहुन्छ होला गाइजहरू, साथीभाइहरू, दाजुभाइ, दिदीबहिनी, अङ्कल, बडा बडी कहाँबाट हेर्नुहुँदैछ यसो कमेन्ट गरिदिनुहोस्। हजुर सबैलाई धेरै धेरै माया, यस्तो टाढोबाट भए पनि मलाई चिनेको पनि छैन, भेटेको पनि छैन, यस्तो माया दिइरहनु भएको छ, धन्यवाद। ज्याकेट लगाएको चाहिँ राम्रो गरेछ अस्ति। सिएसटी फाटक आइपुग्यो, अब गाडीमा जानुपर्छ। So let's move towards vehicle. यहाँ एउटा ट्याक्सी रहेछ, बजार जाने, बजार जाने त होला। यसो चल्यो दा, बजार जान्छ ए ल चढ्नु। यति डर पानी पर्न आँटेको रहेछ है साथीभाइहरू। लु हामी छाता पनि छैन, बिचो कुनै रहेछ। हेर्नु न। ल साथीभाइहरू, हामी चाहिँ बजार आइपुग्यौँ हो। अन्त बजार आएर चाहिँ या it's fix भयो क्या, मैले नानालाई कल गरेको थिएँ बर्थडे मनाइदिने भनेर। बुधुमित बहिनी कलेज गएको छ अरे, so it's gonna be surprise for her. यहाँ मासु किनिरहेको छ हामीले, अनि ब्ल्याकीको लागि पनि हड्डीहरू बोकिदिइरहेको छु मैले 20-30 रुपियाँको हो। अन्त त्यो पनिर, सो पनिर चाहिँ सुबोधले बोकिरहेको छ। सो अब यहाँ माथि गएर केक किन्नुपर्छ, अनि केक किनेर गएर बर्थडे मनाउनुपर्छ बेलुका। त्यो बेलुका अचानक देखाउनुपर्छ क्या उसलाई चाहिँ। घिचेको मात्रै हेर्न।
अजीब किसिमका जानवर
अजीब किसिमका जानवर खाँदै रहेछ।
जितना भी खाए।
भैया अस्ति चाहिँ कति खायो अरे? 100 रुपियाँ खायो अरे पुच्का एक्लै।
आज पनि 100 खाने अरे, आज पनि 100 खाने अरे।
भैयाले स्टप गरिदिएको अरे नखाऊ भनेर। ल आज म चाहिँ नबनाऊ है ल,
होइन हेरौँ न,
डायरिया हुन्छ हस्टेलमा यहाँ मान्छेलाई। ल भरे ल हामी चाहिँ एकछिन यहाँ बसिरहेको थियौँ, यहाँ उसलाई पनि भेटेर यहाँ चियाहरू खाएँ, अनि ऊ पुच्का खाने अरे हो, सुबोधकोबाट पुच्का खाँदैछ आज यहाँ। अन्त यहाँ हाम्रो सपिङ गरेर अब हामी केक किनेर जानु आँटेको।
अजीब किसिमका जानवर है।
घिचेको छ घिचेको छ। अब अघिदेखि पो खाएको पो त, मैले त भिडियो जस्ट स्टार्ट मात्रै गरेको।
होइन पानी चाहिँ ऊ पर त दामी पानी पर्दैछ, यता पानी
पानी पर मात्रै परेछ पानी त। सो अब हामी पनि निस्किनु आँटेको। त माइपी रिग्रेट हुन थाल्यो अब, बिचमा बिचमा खानु लगेछु यो बहिनीलाई चाहिँ भनेर।
होइन मैले खाऊ भनेको नि।
भैयाको हात गलिसक्यो, खाएको छ खाएको छ अन्त हो, नाकबाट झोल निकाल्छ अरे। खाएको छ खाएको छ अन्त। ऊ भइहाल्छ, हात गलेर यस्तो भइसक्यो, मुन्टो त बाँकिसकेको छ।
सुबलले हिसाब गर्दैछ मेरो जिपेमा पुग्छ कि पुग्दैन।
नहलाउनु नि चम्पी।
600 रुपियाँ पुगिहाल्ला बहिनी। Take care.
दिन्छ है झापड।
आम्मामा ल त ल ल, अब हामी पनि यहाँबाट केक किन्नु लागि जाँदै गरेको।
बाई बाई। बाई टुटु दा।
सो उसलाई पनि भेट्यो एकछिन, मजा आयो एकछिन भए पनि गफ गर्नु।
स्कुटी लानिदिउँ दालाई, दालाई स्कुटी लानिदिउँ।
को त?
विशाल दा।
ए कहाँ छ?
उयो देखिनस्।
ए हामी केक दोकान आइपुगिसक्यौँ। As you know Taj bakery, ए ताज अरे राजु बेकरीमा आएछौँ। अनि यो एउटा केक छानेको छौँ सानो बुधुमितको लागि है।
के लेख्ने नि?
बुधु लेखिदिनुहोस् न, BUDHU।
स्पेलिङ भन त। BUDHU।
हजुर बुधु। त्यहाँदेखि उतापट्टि चाहिँ लम्बु पनि लेखिदिनु न। हुन्छ ल साथीभाइहरू, हामी गाडीमा सट्टै चढेर रुमको माथिपट्टि आइपुग्यौँ म। अनि यो केक छ, अब यो केक चाहिँ हामी लुकाएर लानुपर्ने हुन्छ। मासुहरू पनि छ। यो चाहिँ एकदमै अब हुन्छ नि डरलाग्दो सरप्राइज। अब बुद्धुपेटले मलाई जहाँसम्म लागेको छ, अनि हिजोको भ्लगमा चाहिँ भनेको थिएँ, बट यो बुद्धमितले एक मनमा पनि सोचेको छैन क्या, हुन्छ नि के अब उसलाई यसरी दिँदैछौँ भनेर, कज उसले यसो भ्लगहरू हेर्दैन पनि होइन। अन्त त्यही भएर चाहिँ ठिकै छ, अब यो लुकाएर लग्नुपर्छ रुममा, बहिनीहरू चाहिँ नआएको होस् बुद्धमित हो। अन्त ठिकै छ, गएर लुकाइराख्छु। मासुहरू पनि अहिले देखाइहाल्दिनँ होला, लुकाइराख्छु होइन। अनि भरे चाहिँ अब सरप्राइज दिने टाइम आउँछ हो, त्यतिखेर चाहिँ प्ल्याङ्ग सरप्राइज दियो। अब एकछिनमा गएर हो, अनि let's see reaction कस्तो हुन्छ। दिदीले चाहिँ गिफ्ट किनिदिइरहनु भएको छ हो। अन्त म पनि कन्फ्युज थिएँ क्या, गिफ्टै किनिदिउँ कि न त्यो गरौँ भनेर, बट बरु होस् उसलाई बर्थडे नै मनाइरहेको छु भनेर चाहिँ किनिदिइहालेको, ए यो गरेको नि त, यो प्लान गरेको। ल अन्त मासु र यो पनिर यो पनि लुकाइराख्नु पऱ्यो होला नि अहिले त होइन, पनिर र मासु पनि हाम्रै रुममा राख्नु पऱ्यो होला।
पनिर त दिँदा भयो, पनिर र मासु त दिँदा भइगयो नि, त्यो त केही उयो नै भएन नि।
जाउँ, आएको पनि छैन होला बुद्धमित्र र कलेजबाट उनीहरू, कि बा आयो कि 4 त बजिसक्यो। लु रुम पनि आइपुगेँ म,
पछि
बुद्धमित चाहिँ नहोस् पर। बाथरुममा को रहेछ, बाथरुममा को रहेछ, हाम्रो रुममा को छ, धन्न कोही छैन रहेछ। भएर के हो खाना भुँडी दुखेको, तपाईँले आफै त्यो भनेको होइन अन्त।
नि पचाउन सक्नु छ।
त्यतिखेर चाहिँ अब खायो भने चाहिँ हुन्छ खासमा चाहिँ। ल साथीभाइहरू रुम पनि आइपुग्यो। अनि यहाँनिर आएको त आमामामामामै हाई भन्थ्यो नि यस बुधु।
काम
अब मिलेर सफा गर्दै सबैजना। अन्त यो चाहिँ इस्कुस त बिहानको होला है। अन्त यो किनेमा रहेछ, यो चाहिँ हिजोको मलाई राखिदिरहेको रहेछ, अहिले खान्छु। भर्खर त खाजा खाएको।
हिजो तेरो फेभरेट भन्दै खाइदिएको थिएँ मैले।
के भिडियो बनाएको थियो तपाईँले? अन्त त्यतिकै।
त्यतिकै अब भिडियो बनाउनुपर्छ र।
सो यहाँतिर सबै सफा गरेर चाहिँ बिहान कति बजीदेखि गरेको अरे? 11। ए खतरा छ त सफा कभर त अन्त दि। अम्बो मैले यादै गरेको थिइनँ, खतरा छ त अन्त सफा कभर त अन्त। जस्तो सबै रुम सफा गरेको रहेछ नि त। यसरी सिक्नुपर्छ क्या भाइहरूबाट पनि काम गर्नु चाहिँ क्या हुन्छ नि, इन्सपायर्ड फ्रम अस।
पुरै।
आजदेखि त यहाँ काट्नु हुँदैन, यहाँ प्याजहरू सबै मुनि काट्नुपर्छ, ग्यास पनि निकालेर यहाँ मुनि राखेर पकाउनुपर्छ। यस्तो सफा बनाएर त्यो पुस्दै रहेछ फेरि।
ऊ केराहरू खा।
कहाँ छ खोइ? अस्तिको हामीले ल्याएको, ए पछि ल्याएको, अस्तिको ल्याएको सक्यो
होइन, तिमीले खाएर गएको त।
कहाँ हो? मैले एउटा मात्रै खाएँ त त्यत्रोको।
मलाई त थाहा छैन केरा त्यहाँदेखि त।
मैले भने पनि सुबतलाई ए केरा चाहिँ किनेर लगेँ, खानु चाहिँ खाइनँ भनेर भने। 3 दिन बाद आएको अन्त आज। आम्मा के के चाहिँ केरा रहेछ, मेवा, केरा र मेवा।
काम छैन बुलुवा बाहिर।
अब यो सबै यो सेटल गरेर म त अलिक नम पनि भनेको खोइ त डल्लो लुगा धुनु पसिरहेको रहेछ।
1 hour later.
So guys, now is the time to give surprise to Budhu. खाँदैछ।
आयो।
Belated, belated. लु गीत चाहिँ कन्टिन्यू गर न अन्त। कन्फ्युज भइरहेको छ बुझ्यो अब।
कसको बर्थडे हो?
कसको बर्थडे हो?
कसको बर्थडे हजुर?
डल्लुको होइन?
डल्लु दिएको होइन, डल्लुको होइन, डल्लुको।
डल्लुको बर्थडे हो।
Happy birthday to you.
Happy birthday dear Budhu.
Happy birthday to you. ल त्यो राखेको एकछिन केक काट्न।
God bless you.
May God bless you. May God bless you, dear.
Budumit.
Happy birthday to you.
Happy birthday, उसमा belated day ल।
ल। अब केक काट्नु।
क्या रिएक्सन?
काम हेर्नु न।
म छक्कै परेँ नि एकछिन त, अँ भयो नि।
ल
कसको बर्थडे हो भयो होला?
क्यान्डल
मारिदियो।
म पो पछि।
यो त सरप्राइज भयो त अन्त एकदम।
डल्लु भन्दा पत्याइदिइरहेको है।
झोला ग्याङ म्याचेस बेबी तिमी ब्याड बिच।
मलाई त एकछिन त अँ भयो नि। म त्यसको एक्सप्रेसन देखेर हाँस उठेर।
त्यही त अँ भएर।
हेर।
Happy birthday बिस मागेर
candle चाहिँ उयो छ यो।
ब्लो गरेँ हुन्छ।
Happy birthday to you.
1
Birthday dear Budbe.
Happy birthday to you.
लामो लामो।
May God bless you.
May God bless you. May God bless you, dear Budu. लामो मान्छेलाई लामो तानिदिनु पऱ्यो नि गीत पनि।
खान्छु।
ल ह्याप्पी बिलेटेड बर्थडे बुधुमित।
Happy belated birthday.
आम्बो, बल्ल चेन्ज गरेछ यहाँनिर।
अगस्तको सेप्टेम्बरमा।
3 तारिक।
सेप्टेम्बर आज कति? 3 तारिक हो आज? पालै पिरो खुवाउँदै गर्न म यहाँ खिचिदिन्छु नि एङ्कलै।
यिनीहरू त नि यस्तो गर्छ कि जहिले पनि। कहाँ हाँस उठेको बुधुदीको रियाक्सन देखेर त।
ए हातबाट खिच्छु।
लाग्छ। नगर, सुबह त्यस्तो जिस्किन्छ न, मलाई रिस उठ्छ, नगर। नदल न।
खाँदैन उसले सानो।
म नहेराएको।
ए
खाँदैन।
लु सुबोध
त खाइहाल्छ।
खाइहाल्छु नि त म ल।
किन?
अम्बो।
लास्टमा ठुलो पाउँछ भनेर नि।
ल ल।
Thank you. लु
खुवाइँदैन, खुवाइदे।
खुवाइदे।
खुवाइ, म खुवाइदिन्छु नि।
म खाँदिनँ त्यो भयो अब।
म सानो खुवाएँ कहाँ हो?
यत्रो पऱ्यो मात्रै त्यो बेसी यति आधी।
वर्षमा एक खेप पाउँछ बर्थडे। लु यति खाऊ न।
आधी मात्रै हाले।
कसको बर्थडे? ए सोम।
हाले।
अलि अलि दलिदिन्छु।
अम्बो धम्की।
आधी मात्रै हाले।
लु पक् यहाँ पक्रिदेऊ न।
यम्मी।
सो गाइस बुधुमितको बर्थडे केक
सानो खान्छु म त।
सानै छ।
ब्याग जस्तो भयो।
अम्बो।
सानै छ हौ, सानो छ।
ए ठुलो दिएको छु।
तर सानो खाइहाल्छ।
खोइ खुवाइँदैन।
अँ, खुवाउनु त पर्छ नि अन्त।
अम्बो ठुलो भयो हौ।
केही हुँदैन, खाऊ। Happy birthday.
Happy birthday.
झन्डै झऱ्यो।
उयो भिडियो चाहिँ अनै हँसु लाग्यो उयो।
अफ भयो।
Thank you सबैलाई।
खै एक पिस खाइदिउँ त म।
अम्बो मलाई थाहै थिएन। खाना हुन्छ।
गाइस लम्बुनीको बर्थडेको एक पिस खाइदिउँ।
यहाँ चाहिँ मलाई लम्बु ल्याएको थियो नि। ए परेन होला।
परेछ, मैले त खाइदिएको गाइस। यी आइफोन
झन्डै।
तर म उडेर गएको अब यसले।
हाल्छु भित्रको।
त्यो चाहिँ खानुपर्छ हौ।
अब अहिले पनि मिठो खाएको निम्की।
म चाहिँ यस्तो खान्थेँ नि त।
उलिक उलिक भइसक्यो मलाई ज्यादा खाएर चाहिँ आज चाहिँ कि भर्खर भात खाएको, निम्की बाई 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 सुप खायो।
बाहिर बाहिर निम्की खाएर चाहिँ।
अब बेलुका बासी भात खानु सक्दैन।
होइन, क्रिम मात्रै बेसी हाल्दो रहेछ है मान्छेले।
अब कसलाई दिनुपर्ने छ?
खोला न खोला।
कसलाई छैन नि है।
मिठो त।
सो गाइस यो चाहिँ बेलुकाको लागि मासु छ हो अब, अनि पनिर छ। यो फ्याँकाउनु आँटेको लागि ब्ल्याकीको लागि चाहिँ यो हामीले हड्डी टाउकोहरू ल्याइदिएको थियौँ कि। अन्त यो
ए ल ल धन्यवाद।
यस्तै छ। मसलाहरू पकाउ त्यो गर्दै रहेछ, ग्रेट गरेछ बहिनीहरूले, पकाउँदैछ बिस्तारै।
होइन ल त सबैजनाले आज त मलाई त सरप्राइज गर्यो त। Thank you.
अन्त बर्थडेहरू चाहिँ सोम्पोले बनाइदिएको ल।
ए है
हुन्छ, thank you very much. लु अब मलाई थाहै थिएन।
लु हेर के रहेछ।
मनपर्छ कि मन पर्दैन यो?
गिफ्ट त तर
सट्टै दाना न के छ। ऱ्यापर।
यो ऱ्यापर चाहिँ अब
त्यो ऱ्यापर जब मैले बिर्सेछु प्याक गर्नु नि।
गिफ्ट त मनपर्छ पर्छ।
गेस गर त, गेस गर त के होला?
गेस गेस
ब्याग होला।
गेस त
हेर्नु त।
हेर न भाइ,
ओइ दामी मन पर्यो।
खोलेर हेर न।
ओइ दामी।
ए ए सिँगे
भोलिदेखि सौदा हाल्नु त्यसमा।
कलेज जाँदाखेरि माया लाग्दो सिलाउँदै बोकिरहेको हुन्छ नि त।
यस
टाइमले नै ल्याइदिएछ तर।
लु साथीभाइहरू, अब चाहिँ माम खाने टाइम भइसक्यो, निकै टाइम बितिसक्यो हो। अन्त बुधुमितको बर्थडेको नाममा आज खाइदिउँ माम, सब्जी मासु भात त्यही हो। ल अन्त हामी चाहिँ अहिलेसम्म के गरेर आयो भन्दाखेरि दिदी र म त्यो हाम्रो त्यो भाइन्सको लागि रिहर्सलहरू गर्दै थिएँ म हल्का। अन्त भोलिको चाहिँ के प्लान भएको छ, भोलि अब सिलगढी जानुपर्ने भइरहेको छ एउटा कामले। अन्त I guess हेरौँ भोलि सिलगढी जानुपर्छ होला, के हुन्छ। अब चाहिँ पस्किन आँटेको, झर्न आँटेको। एमएल प्लेयर जहिले हार्नु मात्रै हो।
लु लु, हो वान टू पस्किनु।
यति हेर्नु, 5-6 जना आयो नि हौ। तर सातवटा त मारे।
एमएल खेलेको?
दुईवटा कुकरमा भात हो, दुईवटा कुकरमा भात हो, अगाउँदैन भनेर।
एमएल खेलेको? एमएल खेल्नु रहेछ।
त्यो त पुरा पुगिसक्यो, पानी त
एउटा मात्रै कम्ती छ,
के भनेको डल्लो?
भर्खर रहेछ।
म ग्रान्ड मास्टरमा छु हौ।
एउटा मात्रै कम्ती छ।
कम्ती छ दिउँसोको?
होइन।
अँ, म खेलेको छुइनँ।
कहिले कम्ती पकाएको छ भनेको? ए
ऱ्याङ्कमा।
कुन चाहिँ ऱ्याङ्कमा छ? मास्टरमा होला।
लु दिदी
मास्टर भन्दै थियो त।
मास्टर होला त्यस्तै।
अँ, मास्टरमा होला।
अन्त कहाँ
देखाइदिन्छु ल म तपाईँलाई।
के चाहिँ हुन्छ अन्त क्लासिक खेल्दा
ग्रान्ड मास्टरसम्म त?
यो चाहिँ पनिर
हुँदा मैले हौ?
क्लासिक मात्रै हुन्छ नि, उयो चाहिँ पाउँदैन ऱ्याङ्क चाहिँ।
दिदीको लागि,
ऱ्याङ्क पनि पाउँछ मास्टरमा छ भन्दा। मास्टर
मास्टर छ र ऊ भर्खर त
this is chicken.
मास्टरमा छैन, मास्टरमा
खोलेको।
एलाइट होला, एलाइट।
छैन,
Wow,
लाइटमा होला।
this ma'am मकै पनि मिक्स भएको छ।
हुन्छ एलाइट।
जित्यो ल।
लु अब हाम्रो चाहिँ यहाँ भात पस्किसक्यो। म चाहिँ यो काँचाको थाल मलाई काकीले दिएको पहिला नै हो, पर्थेन नि हौ दिदी।
सबैलाई अलिअलि।
यो पनि अलिकति लगिराख तिमी।
अँ, के छ?
लु अब हामी सबैजना ड्याङ्की
होइन, तपाईँ मात्रै कति खानु?
ल नानी।
ड्याङ खानु थालेको। सो अब खाइसकेर एकैचोटि भेट्छु है तपाईँलाई।
दिनु मात्रै दिउँ।
ल माम चाहिँ खाइसक्यौँ कि। अनि अर्को स्पेसल कुरा पनि छ, के भन्दाखेरि चाहिँ यो what is this, guess this, this is avocado फाम्पल।
बुझो। मिठो।
यो चाहिँ अस्ति नै दिदी र मैले
अभाकाडो फाम्पल अरे, एउटा भन्न।
त्यो हामीले पाइरहेको थियो नि त कि, फाइनली पाकेको छ। अनि यहाँ थुप्रो पायो है यो।
कति हप्ता?
ए
3-4 3 हप्ता।
सुबोधको बर्थडेको दिन पाएको होइन, 14 अगस्तमा हालेको हामीले,
यसको
कहाँ 2 हप्ता भएछ।
अन्त फाइनली आज पाकिएछ।
हेर्नु क्या मजाले उत्रेको। ओइ ल,
खाना ज्यादा खाएर चाहिँ त्यस्तो खानु सक्दैन, अलिकति मात्रै खान्छु। भोलि अलिक कुलिक भएछ म।
तर पनि खाइरहेको हेर न उसले।
सक्छ तिमी त्यत्रो डल्लो खानु?
फाम्पल हो भनेर मात्रै खाएको मैले।
कहाँ सक्छ हौ?
छेर्छ पो त।
ल साथीभाइहरू, अब चाहिँ सुत्नुपर्छ। अब आजको यस्तै भएको दिन भ्लगहरू मन पऱ्यो होला भन्ने आशा गर्छु तपाईँहरूलाई। जे होस् हाम्रो सानो बुधुमितु बहिनीलाई पनि, सानो त होइन लम्बै छ, बहिनीलाई पनि हल्का बर्थडे दिनु सरप्राइज त्यो दिनु पाएँ, खुसी लाग्यो। सो अन्त हाम्रो के प्लान छ भन्दाखेरि चाहिँ भोलि चाहिँ अचानक सिलगढी जाने भनेर दिदीले भन्यो। किन भन्दाखेरि चाहिँ दिदी चाहिँ अब यहाँ सिलगढी जान्छु भन्नुहुँदै थियो अझै फर्दर त्यो नेल्सहरूको लागि। दिदीलाई थाहा छ, तपाईँलाई थाहा छ होला दिदी सलुनमा काम गर्नुहुन्थ्यो, त्यो नेल्स पनि त्यो सिक्ने भनेर सिलगढी जान्छु भनेर प्लान गर्दै थियो। अनि त्यो सोधी खोजीको लागि इन्क्वायरीको लागि चाहिँ दिदी र म भोलि जाउँ भनेर चाहिँ भन्नुहुँदै थियो नि दिदीले कि। सो अब एक्लै जानु भएन, टर्सरी हुन्छ होइन। सो म पनि गइदिन्छु होला। अनि सिलगढी गएर अब भोलि आउनु भ्याएछ भए आउँछु, नभए अब तलैतिर कहाँ मेरो साथीकोतिर बस्नुपर्छ होला हो। साथी र साथीको दिदी बस्छ नि त, त्यही बस्नुपर्छ। सो एनिवेज तपाईँलाई आज मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनमा जे हुन्छ त्यो गरेर त फोडिदिनुहोस्। अब आजको लागि यो भिडियो नै। See you guys in my next video. Till then, peace, bye bye, love you, good night. सारङ्गी हो ल, गुड नाइट। ओइ गुड नाइट भने, गुड नाइट।